परमेश्वरको वचन अय्यूबको पुस्तकबाट हजुरहरूको बिचमा मैले लिएर आएको छु। अय्यूबको पुस्तक अनि त्यसको 1 देखि लिएर 3 पदसम्मको पदहरूलाई पढेर म यहाँहरूको निम्ति यो सुनाउन चाहन्छु। उस देशमा अय्यूब नाम भएका एकजना मानिस बस्दथे। तिनी जीवन बिताउँथे। तिनी परमेश्वरसँग डराउँथे र दुष्टताबाट अलग बस्थे। तिनका 7 छोरा 3 छोरी थिए। तिनका 7000 भेडा, 3000 ऊँट र 500 हल गोरु र 500 गधा बाहेक धेरै कमारा कमारीहरू पनि थिए। पूर्वका सबै मानिसहरूमध्ये अय्यूब सबैभन्दा महान थिए। आज यो विश्वव्यापी रूपमा लकडाउन भएको अवस्थामा परमेश्वरको आराधना गर्नको लागि प्रत्यक्ष रूपमा भेला हुने भवनमा गएर हामी प्रत्यक्ष सङ्गति गर्न नसके तापनि यो अहिलेको यो टेक्नोलोजी माध्यम भनौँ, यो इन्टरनेटको माध्यमबाट हाम्रो देश विदेशमा भएका दाजुभाइ दिदीबहिनीहरूसँग अनि एक नेपालकै पनि आफ्नै स्वदेशको पनि एक ठाउँदेखि निकै टाढा टाढा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूसँग यसरी एकदमै धेरै धेरै सरी, मैले ठाउँ चेन्ज गरेँ अघि, यो ठाउँमा नेट गएको गाई गरेको भएर म अर्को ठाउँमा अहिले आएको छु। धेरै धेरै सरी भन्न चाहन्छु। अनि अहिले हामी परमेश्वरको वचन अय्यूबको पुस्तकबाट सुन्दैछौँ। अघि नै मैले भन्दै थिएँ कि लामो समयपछिको यो विश्वव्यापी लकडाउनको कारणले प्रत्यक्ष रूपमा प्रभुमा विश्वास गर्ने मण्डलीहरू एक ठाउँमा भेला भएर आराधना सङ्गति गर्न नसके तापनि हामी यस्तै किसिमको इन्टरनेट अनलाइन मार्फत भए पनि देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूसँग नेपालकै अलग अलग ठाउँहरूमा बसिरहनुभएका दाजुभाइ दिदीबहिनीहरूसँग यो मिठो सङ्गति गर्न पाउँदा अनि एकदमै म खुसी छु। साथसाथै आज यो विशेष हजुरहरूसँग भेट गर्न र यहाँहरूको बिचमा परमेश्वरको वचनहरूबाट उत्साह दिनको लागि मलाई निम्तो दिनुहुने हाम्रा शिव नेवाज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि उहाँले हजुरहरूसँग भेट गराउने एउटा सहजीकरण गरिदिनु भयो र हामी आज परमेश्वरको वचनबाट हेर्दै जाँदा यस्तो अवस्थामा धेरै मानिसहरू एक प्रकारले अशान्तिमा छन्, एक प्रकारले मानिसहरू भित्रभित्रै डर र त्रासको अवस्थामा छन्। विकराल अवस्थामा हाम्रा नेपाली मण्डलीहरू अनि मण्डलीभन्दा बाहिरका मानिसहरू पनि डरै डर र त्रासै त्रासमा अहिले जीवन बिताइरहेको अवस्थाहरू छन्। अनि अय्यूबको जीवनमा परमेश्वरले अचम्मको कामहरू गर्नुभएको छ। अनि अय्यूबको जीवनबाट हामी केही उत्साहका कुराहरू सिक्न सक्छौँ। अय्यूबको एउटा यस्तो एउटा व्यक्तिगत चरित्र थियो, अनि त्यो चरित्रबाट हामी एउटा उत्साह पाउन सक्छौँ। अनि अय्यूब चाहिँ यहाँ भनिअनुसार उज देशमा बस्थे। अनि उज देश कहाँ अवस्थित थियो भन्ने कुरा थुप्रै बाइबलविदहरूको फरक फरक विचार भए तापनि भौगोलिक र प्राकृतिक दृष्टिकोणले यो चाहिँ अथवा त्यसको सङ्केतहरूले यो चाहिँ उत्तरी अरबसित सम्बन्धित भएको देखाउँछ। अनि ऊ जहाँ रहेको भए पनि यो एउटा मरुभूमिको छेउमा थियो र कृषिको लागि एकदम उर्वर थियो, साथै पशुपालनको लागि असाध्यै उपयुक्त थियो भनेर बुझ्न सकिन्छ। सायद यो प्यालेस्टाइनको बाहिर थियो पनि कतिजनाले भन्छन्। अनि यहाँ अयुब एक प्रकारले असाधारण रूपले उनी धनी थिए। उनका 7000 भेडाहरू, 3000 ऊँटहरू, 500 गधा अनि 500 हल गोरु बाहेक उनीसँग थुप्रै कमरा कमरीहरू र जग्गा जमिनहरू थिए। अनि यसरी उनलाई ऊँटहरूले, भेडाहरूले लगाउने लत्ता कपडा र दुधहरू उपलब्ध गराउँथे, यातायातका कुराहरू उपलब्ध गराउँथे। अनि गोरुहरूले चाहिँ खेत जोत्ने कुराहरूको शक्ति उपलब्ध गराउँथे। यसरी अयुब चाहिँ त्यहाँका सबै मानिसहरू भन्दा उनी धनी थिए भनेर यहाँ भनिएको छ। अनि वास्तवमा उत्तरी अरबका समृद्ध देखिने मानिसहरूमध्ये अयुब चाहिँ सर्वाधिक धनी मानिस रहेछन्। उनी एक प्रकारले असाधारण रूपले बुद्धिमान पनि थिए भनेर हामी यो अयुबको पुस्तकहरू पढ्दा थाहा गर्छौँ। अनि उनी चाहिँ उखानहरू, गीतहरू र कथाहरूमा एकदमै नामी थिए पनि भन्न सक्छौँ। अनि साथै उनी अति नै सम्मानित व्यक्ति, निष्पक्ष अनि एकदम इमान्दार र न्यायकर्ता र एक बुद्धिमान परामर्शदाता पनि थिए। खासमा एउटा सत्कारशील व्यक्ति र फसल उमार्ने एउटा असल कृषक पनि थिए उनी। यसैले पनि उनलाई पूर्वका मानिसहरू भन्दा उनी महान थिए भनेर भनिएको छ। उनी त्यत्तिकै महान भएका भने होइनन्। हामी यही 10 पद, 1 अध्यायको 10 पद पढ्दा हामी के देख्छौँ भने उनको सबै सम्पत्तिको सुरक्षा परमेश्वरले गर्नुभएको थियो। सबै काममा परमेश्वरले तिनलाई आशिष दिनुभएको थियो। उनले कसरी परमेश्वरबाट सबै काममा आशिष र सम्पत्तिको सुरक्षा पाई सबै मानिसहरूभन्दा उनी महान भए त भन्ने कुरा थाहा गर्नलाई अनि यो कुरा जान्नलाई उनको चरित्रलाई थाहा गर्नुपर्छ। अनि यहाँ उनका तीन किसिमको चरित्रलाई बयान गरेको छ, उनी कसरी आफ्नो जीवन बिताउँथे भन्ने विषयमा। पहिलो कुरा त उनी यहाँ निर्दोष र सोझो जीवन बिताउँथे भनेको छ। अयुब चाहिँ निर्दोष र सोझो जीवन बिताउँथे। प्रियहरू, यो निर्दोष र सोझो जीवन भन्ने बित्तिकै, निर्दोष भन्ने बित्तिकै उनी नैतिक रूपले एउटा स्वस्थ व्यक्ति थिए। अनि सोझो भन्ने बित्तिकै परमेश्वरको मान र दण्डबाट विचलित नबन्ने अर्थमा उनी सोझो मानिस थिए। अनि निर्दोष व्यक्ति, यो निर्दोष कसरी हुने? हामीले आज हामी बसेको समाजमा, हामी हुर्केको समाजमा, सबै ठाउँमा हामी के देख्छौँ भने कोही पनि मानिस दोषमुक्त छैन भने जस्तो लाग्छ। मानिसहरू सबैले आफैलाई मात्रै राम्रो देख्छन् अनि अरूलाई भन्दा आफैलाई राम्रो देख्ने आँखाहरूको विकास भएको छ, सोचहरूको विकास भएको छ, जसको कारणले संसारमा भयावह स्थितिहरू, लडाइँ र झगडाहरू त्यत्तिकै विकराल रूप लिँदै गएको अवस्थाहरू छ। यो किन यस्तो भयो भनेदेखि एउटा व्यक्तिले अर्कोलाई दोष लगाउने प्रवृत्ति हाबी भएको कारणले। यदि कोही व्यक्ति निर्दोष हुन चाहन्छ भने परमेश्वरको वचनले मत्तीको पुस्तक 7 अध्यायको 1 र 2 पद अनुसार हामीलाई अरूलाई दोष नलगाऊ, तिमीहरू पनि दोषी हुने छैनौ भन्नुभयो। यसको मतलब कोही व्यक्ति निर्दोष हुन चाहन्छ भने त्यसले अरूलाई दोष लगाउन छोड्नुपर्छ। अय्यूबको जीवन चाहिँ कस्तो रहेछ भने उनी निर्दोष जीवन बिताउने मानिस, कसैलाई दोष लगाएर जीवन बिताउने मान्छे होइन रहेछन्। उनी चाहिँ निर्दोष जीवन बिताउने मानिस रहेछन्। उनी नैतिक रूपले पनि स्वस्थ व्यक्ति, कसैले दोष लगाउन नसक्ने व्यक्ति रहेछन्। तपाईँ र मेरो विषयमा परमेश्वरले के भन्नुभएको छ? तिमीहरू डाँडा बसालिएको सहर हो, सबैले देख्न सक्छ। तिमीहरू सामदानमाथिको बत्ती हौ, जसको उज्यालोले अरू सजिलैसँग सबै कुरा देख्न सक्ने बन्न सक्छन्। तपाईँ र म एउटा प्रकारको खुल्ला होर्डिङ बोर्ड जस्तै, खुल्ला पात्र जस्तै, पृथ्वीमा भएको नुन जस्तै हामी बन्न सकेनौँ भने, अथवा अझै पनि भनौँ, यदि मन परिवर्तन भएर अरूभन्दा फरक भएनौँ भने, बालक जस्तो भएनौँ भने कुनै रीतिले पनि हामी परमेश्वरको राज्यमा प्रवेश गर्न सक्ने छैनौँ। भनेको कुराले हामी के देख्छौँ भने प्रभु येशूले उहाँको आगमन हुनुभन्दा पहिला उहाँले यी कुरामा तयार हुनको लागि भन्नुभयो कि म आफूलाई त्यस ठाउँमा प्रस्तुत गर्नेछु, प्रकट गर्नेछु जो दोष रहित र खोट रहित मण्डली छ। अनि हामीलाई दोषी बनाउने कुराहरू चाहिँ के हुन्? एउटा सजिलो अर्थमा बताइएको छ, अरूलाई दोष लगाउन छोड्नुले हामी एक प्रकारले निर्दोष व्यक्ति बन्न सक्ने रहेछौँ। किनभने दोष नलगाऊ, तिमीहरू पनि दोषी हुने छैनौ भनेर येशूले भन्नुभयो। अनि अझै हामीले अय्यूबको पुस्तकलाई पुरै पढ्दाखेरि अय्यूबका थुप्रै साथीहरू जब अय्यूब कष्टमा थिए अनि उनी कष्टमा भएको बेलामा, उनी विपदमा परेको बेलामा अय्यूबका साथीहरूले आएर उनलाई दोस्याउँछन्, पक्कै पनि तपाईँले नराम्रो काम गर्नुभयो होला, परमेश्वरलाई रिस उठाउने काम गर्नुभयो होला, परमेश्वरको विरुद्धमा पाप गर्नुभयो होला, नत्र भने यत्तिका वज्रपात तपाईँलाई कसरी एकैचोटि पर्न आयो भनेर आदि इत्यादि थुप्रै किसिमका कुराहरू उनका साथीहरूले पनि उनमा दोषहरू खोजे, दोस्याए उनलाई। तर अय्यूबले वास्तवमा यी सबै कुरामा पाप गरेका थिएनन्, किनभने परमेश्वरले नै उनको साक्षी, उनको गवाही दिनुभएको हेर्दा हामी के देख्छौँ भने उनी जस्तो निष्खोट, सोझो र निर्दोष पृथ्वीमा अरू कोही पनि मानिस छैन भनेर भनेकोले गर्दाखेरि उनी दोषी छैनन् भनेर छर्लङ्ग बुझ्न सकिन्छ। अनि यो दोष एक प्रकारले हरेक मानिस जातिको लागि श्रापको कारण बन्दो रहेछ। म तपाईँलाई डोर्याउन चाहन्छु, मत्तीको पुस्तक 27 अध्यायको 24 र 25 पदलाई तपाईँले पढ्नुभयो भने त्यहाँ जब येशू ख्रीष्टलाई पिलातुसले केरकार गरिसकेपछि उनमा कुनै पनि दोष भेट्टाउँदैनन्, उनलाई दण्ड दिनै पर्ने कुरा कुनै पनि भेट्टाउँदैनन्। अनि त्यति बेला पिलातसले भन्छन्, यिनमा त्यस्तो दण्डै पाउनु पर्ने कुनै कारण देख्दिनँ भनेर भन्दा, उनमा कुनै दोष देख्दिनँ भन्दा यहुदीहरूले चिच्चाइ चिच्चाइकन तिनी दोषी हुन् भनेर भन्न थाले। यिनी निर्दोष हुँदा हुँदै पनि हामीले दण्ड दियौँ भने यिनको रगतको दोष मलाई नलागोस् भनेर उनले आफ्नो हात धोएका छन्। अनि त्यति बेला यहुदीहरूले के भनेका छ भने उनको रगतको दोष चाहिँ हामी नै लिन्छौँ, हामी र हाम्रा सन्ततिहरूलाई परोस् भनेर उनीहरूले भन्छन्। जसको परिणाम के भएको थियो भने जब प्रभु येशू यस संसारमा 40 दिन 40 रात रहनु भएर उहाँ स्वर्ग उचाले लगिनु भयो, त्यसपछिको समयपछि, केही समयपछि, केही वर्षहरूपछि त्यहाँ यहुदीहरूले जुन कुरा स्वीकार गरेका थिए अनि यहुदीहरू चाहिँ छरपष्ट हुन पर्यो। उनीहरूको देश, उनीहरूको स्थान सबै छरपष्ट भयो, उनीहरू तित्तर बित्तर हुन पर्यो। उनीहरू बसेको देश इजरायल भग्नावशेष भयो। हामीले पढ्दा झन्डै 1700 वर्षसम्म इजरायल देश चाहिँ विस्थापित भयो। यहुदीहरू त्यस देशमा फर्केर जान सकेनन्। अचम्म लाग्ने कुरा, जबसम्म यहुदीहरू इजरायल देशबाट विस्थापित भएर बसुन्जेलसम्म इजरायल देशमा न 1700 वर्षसम्म न पानी नै पर्यो, न कुनै पनि बिरुवा नै उम्रियो। जब परमेश्वरले फेरि यहुदीहरूलाई दृष्टि गर्नुभयो, तिनीहरूलाई फेरि पनि पुनर्स्थापना गर्ने प्रतिज्ञा गर्नुभयो, अनि ती इसरायलीहरू फेरि एकत्रित भएर फेरि इजरायल देशमा फर्किए। परमेश्वर तिनीहरूलाई त्यहाँ लानुभयो। त्यस पछाडि त्यहाँ पानी पर्यो, भूमि उर्वरा भयो, अनि त्यहाँ आज संसारकै निम्ति एउटा शक्तिशाली देश भनेर पनि कति हामीले चिन्न सक्छौँ इजरायल देश। यो सबै कुराको कारण चाहिँ के थियो भने दोष थियो। दोष कसैलाई पनि फाइदा पुर्याउँदो रहेनछ। हामीले दोषलाई अरू कसैलाई दोष्याउँछौँ भने त्यो दोष चाहिँ घातक हुँदो रहेछ। जुन कुरा हामीले यहुदीको जीवनबाट हामी सिक्न सक्छौँ। यसकारण अय्यूबको जीवनमा हामीले एउटा पाठ, उनको जीवनबाट हामीले एउटा पाठ सिक्छौँ। उनी निर्दोष र सोझो जीवन बिताउने मान्छे आफ्नो हानि हुँदा र आफ्नो सबै कुरा गुमाउँदा पनि उनले परमेश्वरलाई एक खिन्ची पनि दोष लगाएनन्। प्रियहरू, अय्यूबले कुनै पनि कुरामा दोष लगाएनन्। उनले आफ्नो छोराछोरी पनि गुमाए, त्यत्तिका सम्पत्तिहरू, अनि त्यहाँ त्यो उत्तरी अरबको छेउमा भएको मरुभूमिमा बसेको व्यक्ति, मरुभूमिको छेउमा भएको यो उस देशमा बस्ने यी अय्यूब सर्वाधिक सबैभन्दा धनी समृद्ध देखिने व्यक्ति भए तापनि, सबै कुरामा सम्मानित व्यक्ति भए तापनि उनले क्षणभरमै उनका सबै कुराहरू चाहिँ गुमाउनु पर्यो। सबै कुराहरू उनको बिलाएर गए, सबै हराएर त्यो लुटियो, लुटपाटमा परे र पनि उनले यी सबै कुरामा परमेश्वरलाई दोस्याएनन्, परमेश्वरलाई दोस्याएनन्। यो दोष लगाउने कुरा चाहिँ डरलाग्दो हुँदो रहेछ। मैले एकजना विश्वासी बहिनीको गवाही सुनेको थिएँ, अनि उनको चाहिँ बसोबास काठमाडौँमा रहेछ, अनि उनको माइती चाहिँ पोखरामा रहेछ। अनि माइती पोखरा भए पनि उनले काठमाडौँमा रहँदा बस्दा उनले त्यही ठाउँमा प्रभु पाइछन्। प्रभु पाएपछि उनलाई माइती जानमा रोक लगाइयो। उनलाई माइतीले अब त छोरी होइनस् भनेर भनिदिए, तर पनि उनले प्रभुलाई छोडेकी थिएनन्। तर माइतीको निम्ति उनले प्रार्थना निरन्तर गरि नै रहिन्। दिन आयो, एक दिन त्यो बहिनीको कान्छो भाइले प्रभु येशूलाई विश्वास गर्नुभएछ पोखरामा। विश्वास गर्नुभएपछि जसरी त्यो छोरीलाई पानी पाहे गरिएको थियो, घरमा आउन रोक लगाइएको थियो, त्यसै गरी नै त्यो कान्छो भाइलाई पनि अब घर परिवारबाट ठुलो सतावट सुरु भएछ। अनि उनले निर्णय गरे, म अब दिदीकै घरमा जान्छु भनेर। अनि दिदीलाई उनले फोन गरे, दिदी म पनि आउँदैछु, मैले पनि तपाईँले विश्वास गर्नुभएको प्रभु येशूलाई मैले पनि चिनेँ, म तपाईँलाई चाँडै भेट्न आउँदैछु, मलाई यहाँ बस्न नसक्ने स्थिति भयो, अनि म त्यहीँ आउन चाहन्छु भनेर भनेपछि दिदी पनि खुसीले गदगद भइन्, रमाइन्। अनि भाइ आउने खुसी अर्कैतिर थियो, अनि उनले प्रभुलाई पाएको खुसी अर्कैतिर थियो, त्यो छुट्टै आनन्द थियो। अनि झट्टै भेट्ने इच्छा राखेर उनीहरू एकअर्कामा प्रार्थना सहित झट्टै आऊ भाइ भनेर उनीहरू बिदा भए। त्यस पछाडि भाइ पनि अब पोखरामा बसको टिकट काटेर उनी काठमाडौँ आउन भनेर हिँडे। तर टिकट काटिसकेपछि आधी घन्टा पछाडि बस जाने रहेछ। आधी घन्टा अगाडि उनले बसको टिकट काटेका थिए। तत्पश्चात त्यहाँ के भयो भने कहीँ पनि जानुभन्दा पहिला मैले प्रार्थना गर्नुपर्छ भनेर उनले 10 मिनट बाँकी छँदाखेरि उनले प्रार्थना गरे, यात्राको लागि प्रार्थना गरे। प्रार्थना गर्दाखेरि उनलाई धेरै चोट पुर्याइएको रहेछ क्यारे घरबाट, समाजबाट धेरै व्यक्तिले उनलाई दुःख दिएको रहेछन् क्यारे। उनले धेरै प्रार्थना गर्न पुगेछन्। अनि उनले यात्राको लागि प्रार्थना गरे, घर परिवारको लागि प्रार्थना गरे, पुग्ने ठाउँको लागि प्रार्थना गरे, सबै कुराको लागि प्रार्थना गर्दाखेरि 10 मिनटमा छुट्ने गाडी उनले 20 मिनटसम्म प्रार्थना गर्दा गाडी छुटेछ। अनि गाडी छुटेपछि उनले फेरि पनि त्यहाँ गएर सोधे, अब प्रार्थनामा आमेन भनेर सकेपछि त्यहाँ पुगेछन्। त्यहाँ जाँदा गाडी गइसकेको रहेछ। अनि त्यस पछाडि फेरि 2 घन्टा पछाडि मात्रै अर्को गाडी लाग्थ्यो। उनलाई बेस गरेर रिस उठेछ। अनि त्यो रिस चाहिँ कसप्रति उठेछ भने परमेश्वरप्रति उनलाई रिस उठेछ। परमेश्वरलाई उनले त्यतिखेर दोष लगाए, हे परमेश्वर, तपाईँले त्यति लामो प्रार्थना गरेको मैले सुन्नु भएन। मैले दिदीको लागि प्रार्थना गरेँ, मेरो घर परिवारको लागि प्रार्थना गरेँ, देशको लागि प्रार्थना गरेँ, मेरो समुदायको लागि, मलाई हेला गर्ने व्यक्तिको लागि प्रार्थना गरेँ, यात्राको लागि प्रार्थना गरेँ, अनि झन् तपाईँले गाडी पठाइदिनु भयो भनेर परमेश्वरसँग बेस गरेर रिसाएछ। अनि 2 घन्टा पछाडि भए पनि उसले अर्को गाडी चढेर ऊ अनि काठमाडौँको यात्रा गरेछ। बाटोमा सँगै बस्ने साथीसँग पनि ऊ नबोलिकन रिसले परमेश्वरसँग गनगन गरेर यात्रा गरेछ। अनि जब मुगलिङ कट्यो, एउटा भिर आउँछ, त्यो भिरको नाम हो कृष्ण भिर। अनि कृष्ण भिरमा पुगेपछि एउटा एकाएक गाडीहरू सबै रोकियो अनि ठुलो जाममा परेको उसले थाहा गर्यो। अनि सबै मानिसहरू एकाएक सबै ओर्लिए। अनि त्यहाँ एउटा हल्ला सुन्यो, एकजना पनि मान्छे बाँचेन भनेर हल्ला सुन्यो। अब तैपनि ऊ चाहिँ गाडीबाट ओर्लिएको थिएन, ऊ परमेश्वरसँग रिसाइरहेको थियो, परमेश्वरलाई दोस्याइरहेको थियो। अनि त्यहाँबाट पोखराकै गाडी रहेछ भनेर जब उनले सुन्यो, अनि त्यति बेला पोखराकै गाडी भन्ने बित्तिकै अनि उसलाई ओर्लिएर हेर्न मन लाग्यो। अनि जाँदा उसले टिकट काटेको गाडी त्यो कृष्णभिरबाट तल त्रिशुलीमा झरेको रहेछ। त्यहाँ एकजना पनि मान्छे बाँचेनछ। अनि परमेश्वरले उनलाई वास्तवमा त्यस गाडीको लागि, यात्राको लागि उनले त्यो ठाउँमा पुग्ने विषयमा उनले लामो प्रार्थना त गरे, तर त्यो प्रार्थनाको परिणाम चाहिँ के थियो भने उनको सुरक्षा थियो। उनले सुरक्षा पाएका थिए। उनले हुन त परमेश्वरलाई दोस्याइरहे, तपाईँले किन गाडी पठाउनु भयो, किन मेरो कुरा सुन्नु भएन भनेर दोष लगाए, तर वास्तवमा परमेश्वरले उनको भलाइको लागि त्यो काम गर्नुभएको थियो। मानिसले बेकारमा परमेश्वरलाई दोष लगाउँछन्। अहिले पनि यो विपत्तिहरू आदि इत्यादि सबै कुराहरू परमेश्वरले ल्याइरहनु भएको छ भन्ने कुरा कतिजनाले भन्छन्, तर यसरी सिधै भन्न हुन्छ कि हुँदैन म अहिले जान्दैन। संसारमा जब पापहरू वृद्धि हुन्छ तब पृथ्वीमा समस्याहरू चाहिँ आउँछ, यो पक्कै छ। परमेश्वरको आगमनको समयमा हुने घटनाहरू पनि थुप्रै छन्। हामीले बाइबल पढ्यौँ, सबैजनाले यो कुरा थाहा छ। यसकारण मुख्य कुरा भनेको चाहिँ यदि हामी निर्दोष हुन चाहन्छौँ भने त्यो एउटा भाइले बिना कारण परमेश्वरलाई दोष लगाए जस्तै यदि हामी परमेश्वरलाई दोष लगाउँछौँ भने त्यसले समस्या ल्याउँछ। आदम र हब्बाले पनि त्यही गरे, परमेश्वरलाई दोषी आए। पहिले आदमले हब्बालाई दोस्याउँदा पहिला परमेश्वरलाई दोस्याएका थिए, अनि हब्बाले परमेश्वरले सृष्टि गर्नुभएको सर्पमाथि दोस्याए, तर उनीहरूले आफ्नो दोष, आफ्नो गल्तीलाई स्वीकार गरेनन्। मान्छेमा सबैभन्दा ठुलो कमजोरी भनेको त्यही नै हो। हामीले यहाँबाट सिक्न पर्ने कुरा, आफ्नो हानि हुँदा पनि सबै कुरा गुमाउने अय्यूबले परमेश्वरलाई एकचोटि पनि कुनै पनि किसिमका कुरामा दोष लगाएनन्। जे परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो भनेर उनले सबै कुरामा परमेश्वरलाई धन्यवाद दिए। हामीले पनि गर्नुपर्ने काम त्यही नै हो। अनि हामी निर्दोष र सोझो जीवन बिताएका छौँ भनेर बल्ल परमेश्वरले तपाईँ मेरो साक्षी अरू कसैलाई दिनुहुन्छ। दोस्रो कुरा, अय्यूब परमेश्वरसँग डराउँथे। अय्यूब चाहिँ परमेश्वरसँग डराउँथे। अनि यहाँ डरको कुरा गर्दा दुई किसिमको डर हुन्छ, एउटा संसारको डर र एउटा परमेश्वरको डर। आज मान्छेलाई सबैभन्दा बढी संसारको डर छ। कतिचोटि हामीले चर्चमा विश्वासी परिवारको जीवनलाई पनि पढिरहँदाखेरि अहिलेका जवान भाइ बहिनीहरू टोयलेटमा जाँदाखेरि पनि डराउँछन्, एक्लै जाँदैनन् टोयलेटमा पनि। अनि टोयलेटमा जाने बेलामा विशेष गरिकन दिदीबहिनीहरू, युवतीहरू टोयलेटमा जाँदाखेरि किचकन्ने हुन्छ अरे भनेर डरले दुई दुईजना तिन तिनजना जाने गर्छ। अनि एक प्रकारको संसारको डर, अनि अहिले राजनीतिक अस्थिरताको कारणले आउने थुप्रै किसिमका परिवर्तनले हामीमाथि चोट पार्ने हो कि भन्ने कुराको डर, भूकम्पले हामीलाई थिचेर मार्ला कि भन्ने डर, संसारमा हुन आउने विपत्तिहरूले हामीलाई सिद्ध्याउला कि भन्ने कुराको डर, थुप्रै किसिमका आँधीहरू त आउँछ नि। जब प्रभु येशूले आँधीलाई हकार्नु भयो, आँधीसँग डराइरहेका उनका चेलाहरूले यो कुरा देखे, उहाँले सबै कुरालाई हकार्न र नियन्त्रणमा लिन सक्नुहुन्छ भन्ने कुरा हामीले बिर्सन भने हुँदैन। त परमेश्वरको डर राख्नुपर्छ भन्ने कुरा हो। संसारमा जेसुकै कुरा हुन आओस् त्यसले हामीलाई कुनै फरक पार्दैन। मत्तीको पुस्तक 10 अध्यायको 28 पद अनुसार संसारमा जब हामी यो शरीरमा हामीलाई मार्न सक्ने कुनै पनि कुरासँग, शरीरलाई मार्न सक्ने कुनै पनि कुरासँग नडराओ भनिएको छ, तर आत्मालाई नरकमा हाल्न सक्नेसँग डराओ जो परमेश्वर हुनुहुन्छ। अनि हामीले डराउनु पर्ने कुरा चाहिँ यो शरीर त माटोबाट बनेको, यो माटोमै मिलिजानेछ, यो शरीरको सुरक्षा हुँदैन कि भन्ने कुराको डर होइन, त्यो कुराको लागि डर राख्ने होइन। यो त माटोबाट बनेको शरीर हो, यो माटोमा मिलिजानेछ। तर डर राख्नै पर्छ भने हाम्रो प्राण आत्मालाई नरकमा हाल्न सक्ने परमेश्वरसँग डराउनुपर्छ। अनि परमेश्वरसँग डराउने व्यक्ति चाहिँ अय्यूब थिए। तपाईँ र मैले पनि गर्नुपर्ने काम चाहिँ के भने परमेश्वरको डर राख्ने कुरा हो। संसारको डरले शान्ति ल्याउँदैन, संसारको डरले हाम्रो परिवारमा अशान्ति ल्याउँछ, समस्याहरू ल्याउँछ, तर परमेश्वरको डरले हाम्रो जीवनमा आशिष ल्याउँछ, आनन्द ल्याउँछ, शान्ति ल्याउँछ। अब हामीले कसको डर मान्नुपर्छ भन्ने कुरा सुन्दै गर्दा यहाँले थाहा पाइराख्नु भएको छ। यहाँ परमेश्वरको गुणको विपरीत भएको कुरालाई इन्कार गर्ने काम हामीले गर्नुपर्छ। जो हितोपदेशको पुस्तक 6 अध्यायको 16 देखि 19 पदसम्मको पदहरूलाई पढ्दा परमेश्वरलाई मन नपर्ने चाहिँ 7वटा कुराहरू छन्, उहाँले जसलाई घृणा गर्नुहुन्छ। अनि परमेश्वरलाई मन नपर्ने कुराहरूलाई हामीले पनि मन पराउनु हुन्न प्रिय। त्यहाँ अहङ्कारी आँखा, झुटो बोल्ने जिब्रो, दाजुभाइको बिचमा झगडा लगाउने मानिस भनेर 7वटा कुराहरू त्यहाँ गरिएको छ जसलाई परमेश्वरले घृणा गर्नुहुन्छ। अनि परमेश्वरलाई मन नपर्ने कुराहरूलाई हामीले पनि के गर्नुपर्छ? इग्नोर गर्नुपर्छ, इन्कार गर्नुपर्छ प्रिय। अनि त्यो व्यक्ति चाहिँ परमेश्वरको डर राख्ने मानिस हो। अनि हितो हामीले भजन सङ्ग्रह पुस्तक 1 अध्यायमा पढ्दा परमेश्वरको डर राख्ने मानिस कस्तो पनि हुनुपर्छ भने गलत सल्लाहमा हिँड्दैन त्यो व्यक्ति, पापीहरूको मार्गमा खडा हुँदैन र गिल्ला गर्नेहरूको सङ्गतमा पनि बस्दैन। परमेश्वरको डर राख्ने मानिसले गर्नुपर्ने काम के भने गलत सल्लाहमा हिँड्नु हुँदैन, पापीहरूको मार्गमा खडा गर्नु हुनु हुँदैन र गिल्ला गर्नेहरूको सङ्गतमा पनि बस्नु हुँदैन। हामीले सङ्गत कस्तो व्यक्तिसँग गर्ने जसले सङ्गत गर्दा गर्दै परमेश्वरको भयभन्दा संसारतिर विलय हुने कुरामा प्रेरित गर्ने सङ्गत छ भने त्यसलाई हामीले इग्नोर गर्नुपर्छ। यसकारण कि हामी परमेश्वरको भय मान्ने मानिसहरूको निम्ति के हो भने उनीहरूले हामीबाट ज्ञानका कुराहरू सिक्नुपर्छ, बुद्धिका कुराहरू सिक्नुपर्छ। किनकि परमेश्वरको भय मान्ने व्यक्तिहरूले को लागि परमेश्वरले भन्नुभएको छ उहाँको भय चाहिँ ज्ञान र बुद्धिको सुरुवात हो। परमेश्वरको भय ज्ञान बुद्धिको सुरुवात हो। यसकारण प्रियहरू, जसरी अय्यूबले के गर्थे भने दैनिकी मेरा छोराछोरीले परमेश्वरको विरुद्धमा पाप गरे होलान् भनेर हरेक दिन उनले होमबलि गर्थे। उनी परमेश्वरको विरुद्धमा पाप गरे होला भनेर होमबलि गर्ने अय्यूबले जस्तै आज हामीले हरेक दिन प्रभुमा प्रार्थनाको वेदी खडा गर्नुपर्छ। परिवारमा प्रार्थनाको वेदी, मण्डलीमा प्रार्थनाको वेदी, अनि हामीले हरेक व्यक्तिलाई पश्चातापमा डराउने कामहरू गर्ने गर्नुपर्छ। जसरी अय्यूबले यी काम गर्थे, उनी त्यसै पनि परमेश्वरको डर राख्ने व्यक्ति भनेर चिनिएको होइनन्। अनि परमेश्वरले परमेश्वरको डर राख्ने, सोझो जीवन बिताउने निर्दोष व्यक्ति त्यो जस्तो अरू कोही छैन भनेर उहाँले त्यसै भनेका होइनन्। अय्यूब त्यसै अरूभन्दा बुद्धिमान र सर्वाधिक धनी भएका होइनन्, सबै कुरामा अति सम्मानित त्यसै भएका होइनन्। उनी परमेश्वरको डर पनि राख्ने मानिस हुन्, निर्दोष र सोझो जीवन बिताउने मानिस पनि। तेस्रो कुरा भनेको चाहिँ दुष्टताबाट अलग बस्थे अय्यूब।
यहाँ हामीले दुष्टताबाट अलग बस्ने अय्यूबको बारेमा हेर्नुहोस्। यो दुष्टताबाट अलग बस्ने भन्ने बित्तिकै हामी दुष्टताको बारेमा थाहा गर्नुपर्छ। दुष्टताले परमेश्वरलाई दुखी तुल्याउँदो रहेछ। हामीले उत्पत्तिको पुस्तक 6 अध्यायलाई पढ्दा त्यहाँ नोहाको समयमा नोहासँग परमेश्वरले जुन कुराकानी गर्नुभएको थियो, त्यो बेलाका समयका मानिसहरूदेखि परमेश्वरले मन दुखी बनाउनु भएको थियो। किनभने त्यस बेलाका मानिसहरूले सोच्ने जुनसुकै भावना, उत्पत्तिको पुस्तक 6 अध्यायको 5 पद र अनि 11 र 12 पद पढ्दा मानिसहरूको सोच्ने जुनसुकै विचार पनि भ्रष्ट भएको थियो। अनि उनीहरूले आफ्नो चाल चलनलाई भ्रष्ट पारिसकेका थिए। अनि उनीहरूको भ्रष्ट चाल चलनले गर्दाखेरि पृथ्वी उपद्रवले भरिसकेको अवस्थाहरू थियो। अनि उनीहरूले आफ्नो चाल चलनलाई भ्रष्ट पारेको कारणले गर्दा त्यो बेलाको संसारलाई परमेश्वरले जलप्रलयद्वारा पूर्ण रूपले न्याय गर्ने निर्णय गर्नुभएको थियो, जुन कुरा परमेश्वरले नोहासँग बाँड्नु भएको थियो। परमेश्वरलाई दुष्ट चालचलनले दुखी तुल्याउँदो रहेछ। अनि परमेश्वरलाई दुखी तुल्याउने हाम्रो चालचलनहरू बारे हामीले राम्रोसँग थाहा गर्नुपर्छ। जसरी सदोम र गोमोरा भन्ने ठाउँका मानिसहरू चाहिँ दुष्ट थिए अरे। त्यहाँका मानिसहरूको दुष्ट चालहरू हेर्नुहोस्, तिनीहरू व्यभिचारी थिए, परमेश्वरलाई चिन्दैन थिए, इग्नोर गर्थे, परमेश्वरका कुरा पत्याउँदैन थिए। त्यहाँ बस्ने लुतले परमेश्वरको गवाही बाँडे, तर पनि उनीहरूले पत्याएनन्। परमेश्वरले गर्नु आँट्नु भएको त्यो ठाउँको लागि सर्वनाश ल्याउन खोज्नु भएको छ, आगोद्वारा न्याय गर्न खोज्नु भएको छ भन्ने कुरा बताउँदा पनि त्यहाँका मान्छेले पत्याएनन्। त्यहाँका मानिसहरू यस्तै थिए। अनि जसको कारणले गर्दा त्यस सहरका विषयमा परमेश्वरले न्याय गर्नुभयो। विचार गर्नुहोस् प्रियहरू, दुष्टताले के गर्दो रहेछ भने मानिसहरू सर्वनाश हुन सक्छन्, सहर सर्वनाश हुन सक्छ, समाज बर्बाद हुन सक्छ, धेरै कुराहरू बिग्रिन सक्दो रहेछ। तर अय्यूबले यो सबै कुराबाट आफूलाई अलग राख्ने काम गरे। अय्यूबले परमेश्वरको निन्दा हुने काम आफ्नो मुखबाट कहिले पनि गरेन। परमेश्वरको निन्दा गर्ने काम उनले गरेन। जेसुकै भयो तर परमेश्वरलाई सबै कुरामा महिमा दिए। एकचोटि उनलाई आफ्नै श्रीमतीले पनि परमेश्वरको विरुद्धमा जाँदा
यो म जहाँ आउँछु यो पनि त्यही आउँदो रहेछ फेरि।
उनले के गरेको थिए, के भने भनेदेखि, तिमी कस्तो मूर्ख कुरा गर्छौ, के परमेश्वरबाट सुख मात्रै ग्रहण गर्ने अनि दुःखमा चाहिँ उहाँलाई इग्नोर गर्ने, इन्कार गर्ने भनेर उनले भन्छन्। अनि परमेश्वरलाई यी सबै कुरामा उनले दोष लगाएनन्। परमेश्वरलाई आफ्नो मुखले निन्दा गरेनन्, उनले आफ्नो चाललाई भ्रष्ट बनाएनन्। अय्यूब यस्ता थिए। यसै कारणले अय्यूब सबै कुरामा पृथ्वीका अरू मानिसहरूभन्दा त्यो जस्तो निर्दोष र सोझो जीवन बिताउने पृथ्वीमा अरू कोही पनि छैन भनेर परमेश्वरले भनेको अवस्था थियो। यसैले आज हामीले तिनटा कुरा सिकेका छौँ यो अय्यूबको पुस्तकबाट। पहिलो कुरा परमेश्वरको वचन अनुसार यहाँ हामीले सोझो र निर्दोष जीवन बिताउनु पर्छ। दोस्रो कुरा परमेश्वरको डर राख्नुपर्छ। तेस्रो कुरा सबै खालका दुष्टताबाट अलग बस्नुपर्छ भन्ने कुरा सिक्यौँ। अनि अय्यूब जस्तै सबै कुरामा आशिषित हुन चाहन्छौँ भने, सबै कुराको संरक्षण भएको होस् भन्न चाहन्छौँ भने, उनी जस्तै सम्मानित र बुद्धिमान हुन चाहन्छौँ भने, जसरी उनले सबै कुरा गुमाउँदा पनि परमेश्वरलाई दोष लगाएनन्, बरु हरेक दिन परमेश्वरको विरुद्धमा उनले पाप गरे कि भनेर होमबलि गर्थे अनि मुखबाट परमेश्वरको विरुद्धमा उनले पाप गरेनन्। हामीले पनि त्यसै गर्नुपर्छ। हामीले पनि यशायाको पुस्तक 58 अध्याय अनुसार हामीले काम गर्नुपर्छ। यशायाको पुस्तक 58 अध्यायको 9 र 10 पद पढ्दा हामीले तिमीहरूले अरूलाई औँलो ठाडो पार्न छोड्यौ भने, एकअर्काको विरुद्धमा ईर्ष्यापूर्ण कुरा बोल्न छोड्यौ भने तिमीहरूको दिन चाहिँ मध्य दिन जस्तै हुनेछ। तिमीहरूको बिहान फुटेर मध्य दिन जस्तै हुनेछ। आशिषका मूलहरू त फुट्नेछन् भनेर भन्नुभएको छ। यसकारण हामीले परमेश्वरको डर राख्यौँ भने, दुष्ट चालचलनबाट अलग आफैलाई राख्यौँ भने अवश्य पनि अयुबले झैँ हामीले पनि आशिष पाउन सक्छौँ। अनि अयुब सम्मानित, बुद्धिमान र अरू व्यक्तिभन्दा सर्वाधिक धनी र समृद्ध व्यक्ति थिए। सबै कुरामा उनको सुरक्षा भएको, परमेश्वरले नै सबै कुराको सुरक्षा गर्नुभएको थियो। त्यस्तै सबै कुरामा हाम्रो सुरक्षा भएको होस्। हामी सबै कुरामा आशिषित हुन चाहन्छौँ भने हामीले पनि अयुबको जीवनबाट यो तीनवटा पाठ सिकेका छौँ। त्यो हामी गर्न, त्यसरी नै जीवन जिउन हामीले आफैलाई उहाँमा सुम्प्यौँ भने निश्चय नै प्रभुले हामीलाई आशिष दिनुहुनेछ, सबै कुरामा हामीलाई सुरक्षित राखिदिनुहुनेछ। प्रभुको वचनको लागि, यो समयको लागि धन्यवाद। बाँकी समय म फेरि पनि सञ्चालकज्यूलाई दिन चाहन्छु।